हेर्नु है साथीहरू, गाउँ लेक यस्तो छ। ऊ पर हिउँ कस्तो राम्रो देखेछ। यहीँ माथिबाट भैरवकुण्ड माथि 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 माथिबाट गयो भने 2 घन्टामा पुग्छ भन्दै हुन्थ्यो। हामी त हिँड्नु सक्दैन नि त। अनि म चाहिँ यहाँ लाली गुराँस देखेको थिएँ साथीहरू, त्यही भएर टिप्न जाँदैछु। हेर्दै गर्नु होला। यस्तो जङ्गल छ कि साथीहरू, यहाँ माथि देखेको थिएँ एउटा, यहाँ माथि देखेको छु कि, यहाँ माथि कहाँ भिडमा देखेको थिएँ। यस्तो माथि रहेछ कि साथीहरू, बाटो नि बल्ल बल्ल भेटाएँ। यति राम्रो राम्रो चरा साथीहरू, चराहरू पनि यति राम्रो राम्रो छ कि। यहाँ चाहिँ घर यति छैन कि, घरहरू जस यहाँ 6-7वटा छ, प्रायः जस्तो चाहिँ यहाँ गोठै गोठ छ क्या। अनि यस्तो राम्रो देख्छ कि यहाँ माथिबाट हुन्छ भ्यू। हामी चाहिँ हिजो बेलुका आइपुगेको नि त, अनि यति धेरै पानी पऱ्यो है, असिनाले कुटेर पानी परेर है, आम्मामामा यस्तो गाह्रो भयो हामीलाई। अनि असिना लास्टै कुट्यो कि साथीहरू। हामी चाहिँ हाम्रो छ्यामाको चाहिँ पूजा, गाउँमा पूजा गर्ने रहेछ नि त। जस यहाँ चाहिँ सालमा सबैको एक एक बार पूजा गर्ने रहेछ क्या, जस्तो पालै पिलो। अनि यसपालि चाहिँ हाम्रो मामाको पर्नु भएको रहेछ। अनि त्यही भएर हामी चाहिँ हिजो बेलुकै हिजै आइपुगेको काठमाडौँदेखि। यो जग्गाको नाम त के भन्दै थियो, जस हुन्छ नि हाम्रो यहाँको पापाहरूको जस पुर्खाली घर है, यहाँ हाम्रो तातोपानीको मान्छेहरूको चाहिँ जस पुर्खाली घर भनौँ न, उहाँहरूको चाहिँ यो पुर्खेली घर रहेछ है। अनि यहाँ चाहिँ धेरै मान्छे छैन। अनि यहाँको यो हरियो टिन भएको देख्नु भएको छ नि, यो चाहिँ यहाँ हाम्रै आफन्तको रहेछ है। अनि उहाँको चाहिँ हाम्रो हाम्छे पाप्छे भन्छ है सेर्पा भाषामा चाहिँ, ठुलो मम्मी ठुलो बुवालाई चाहिँ। अनि उहाँहरू चाहिँ बितिसक्नु भएको रहेछ, तर यो घरमा चाहिँ कोही हुनुहुन्न होइन। उहाँको छोराछोरीहरू चाहिँ सबै विदेशमा हुनुहुन्छ अरे नि त। अनि घर चाहिँ यति राम्रो छ हेर्नुहोस् न है, जस ताला लगाएको छ है, घरमा चाहिँ केही पनि छैन। तर जस यहाँको मान्छेहरूले घर छोडेर गए पनि होइन, घर चाहिँ यति राम्रो राम्रो छ के, यस्तो राम्रो राम्रो घरहरू छ है। अनि यो माथिको चाहिँ लेक हो। यहाँ चाहिँ चौरी चौरी भन्नु आएछ, गाईहरू पाल्छ। चौरी चाहिँ मैले देखेको छुइनँ, चौरी चाहिँ अलिक माथि माथि गयो भने छ होला है। अनि छैन धेरै घर, 6, 7, 8वटा छ घर। अनि साथीहरू हेर्नु, यस्तो घना जङ्गल छ के, जानै डर लाग्यो भनेको मलाई त। गुराँस त देखेँ कि, तर जानै डर लाग्यो कि, खै बाघ भालु आउला कि भन्ने डर लाग्यो कि, किनभने जङ्गलमा त प्रायः जस्तो उनीहरूकै त हो नि है एरिया। अनि म चाहिँ जाँदैछु है साथीहरू, यता पनि बाटो रहेछ, तर यो माथि जाने बाटै भेटाइनँ कि मैले चाहिँ। यहाँनिर छ है गुराँस, कहाँनिर हो यहाँ? ऊ त्यहाँ ऊ अलिअलि एउटा रातो चाहिँ देखेँ ला, तर टिप्नु सक्दैन होला हौ। घना घना जङ्गल रहेछ साथीहरू है। हे भगवान्, ओ मणि प्रेमी हो। साथीहरू यो चाहिँ गाईले खान्छ। यहाँको चाहिँ घाँस हेर्नु, यस्तो खालको घाँस हुन्छ, काँडा काँडा खालको है, पत्तामै काँडा काँडा खालको के। यो चाहिँ गाईले खान्छ यहाँको पशुले। यहाँ चाहिँ त्यस्तो हुन्छ नि, औलको जस्तो चाहिँ घाँसहरू हुँदैन लेकमा। लेकमा चाहिँ यस्तो यस्तो घाँस हुन्छ है। ए साथीहरू देखेँ मैले, ऊ यहाँनिर पनि रहेछ, ऊ रातो एउटा। तर टिप्नु जाने ठाउँै छैन साथीहरू, टिप्ने ठाउँै छैन। म भरसक्दो कोसिस गर्छु र साथीहरू। ऊ त्यहाँ माथि एउटा चाहिँ देखेँ मैले। यस्तो छ साथीहरू, हेर्नुहोस् मेरो पछाडि, मेरो पछाडि यस्तो छ कि होइन, मेरो पछाडि चाहिँ यो त्यहाँ एउटा देखेँ, एउटा उता देखेँ। तर टिप्नु त सक्छु कि सक्दिनँ है साथीहरू म है, हेर्दै गर्नु है साथीहरू।
दादाले केरा पायो बोक्रासँग खायो भने जस्तै हो क्या हामी पनि है, कहिलेकाहीँ मात्रै आइन्छ नि त। ल साथीहरू, म चाहिँ तपाईँहरूलाई गएर देखाउँछु ल। साथीहरू, फाइनली लाली गुराँस धेरै फुलेको रहेनछ साथीहरू। यिनीहरू कोही बेला लाग्दै रहेछ, कोही कोही चाहिँ। साथीहरू, बल्ल बल्ल आइपुगेँ। यहाँ हेर्नुहोस् त, एउटा होइन, यहाँ दुईवटा। के टिप्नु नि, कस्तो माया लाग्छ हेर्नुहोस् त। यता छिपिएर नि जाने लागेछ। फाइनली साथीहरू, लाली गुराँस भेटाएँ मैले। कस्तो राम्रो कलर हेर्नुहोस् त। ओ my God. ल साथीहरू, फाइनली मैले लाली गुराँस एउटा चाहिँ टिपिदिएँ। काँडा हेर्नुहोस् यहाँ, यस्तो काँडा हुन्छ यसले। फेरि यस्तो डेन्जरस बाटो छ कि साथीहरू, हेर्नु यहाँ बाटो आएर खोज्दै हिँड्नुपर्छ कि। यस्तो घरमा जङ्गल छ हेर्नुहोस् है साथीहरू, यहाँ देख्नुभयो यस्तो छ। ओ my God, बाटो चाहिँ यस्तो छ, सानो छ क्या बाटो चाहिँ, टिप्यो भने चाहिँ तल पुग्छ। अनि फाइनली साथीहरू, म चाहिँ लाली गुराँस टिपिसकेँ, तर बाटो चाहिँ यस्तो डेन्जर छ नि साथीहरू है। हेर्नु न यस्तो भिर पाखमा ऊ माथि पनि छ अलिअलि लाली गुराँस। मैले ऊ त्यहाँबाट टिपेको साथीहरू। टिप्नु चाहिँ एउटा चाहिँ है, यो चाहिँ लाली गुराँस टिप्नु चाहिँ हुन्न भन्नुहुन्छ। अरू खोज्यो भने के हुन्छ होला। हेर्नु साथीहरू, ऐँसेलु पनि छ है यहाँ चाहिँ छनु चाहिँ, तर यहाँ चाहिँ डरै मर्दो हुन्छ भागेँ म चाहिँ अहिले। यहाँतिर बाख्रा पनि रहेछ है साथीहरू, बाख्राको बर्कौला देखेँ मैले, बर्कौला साई। फाइनली साथीहरू, मैले लाली गुराँस टिपिसकेँ, हेर्नु सक्नुहुन्छ लाली गुराँस। साथीहरू, यस्तै झन्डै लड्यो हौ यो ढुङ्गाबाट छ्या। साथीहरू हेर्नु न, यस्तो डेन्जर ऊ माथि पनि छ लाली गुराँस साथीहरू, अलिअलि पिङ पिङ देखाउनु भएको छ नि, हो त्यो पनि लाली गुराँस हो साथीहरू। यो चाहिँ रेड रहेछ, जस फुल्न लगाएको फुल्दै रहेछ है। छ साथीहरू, यो डाँडाबाट उता गयो भने चाहिँ टन्नै छ लाली गुराँस। हाम्रो यहाँको ठुलो मम्मी ठुलो बुवाले भन्नुभएको, को जान्छ नि यहीँसम्म जानु त म कस्तो डर लाग्यो साथीहरू। अनि यहीँ तल घर चाहिँ है। फाइनली साथीहरू, लाली गुराँस तपाईँहरू हेर्दै गर्नुहोला, म तपाईँहरूलाई के के देखाउँछु साथीहरू। बाटो चाहिँ हेर्नु यहाँ यस्तो भिरालो छ कि अब म कसरी जाउँ भन्ने कुरा हो कि। ओ my God, अरूभन्दा नि बाघ भालु चाहिँ देख्यो भने चाहिँ भाग्नु पनि डर लाग्दो कि साथीहरू, यस्तो डेन्जरस बाटो छ नि। ओ my God, यस्तो छ कि बाटो चाहिँ साथीहरू, झर्ने ठाउँै। आया आया मेरो खुट्टा साथीहरू है। यहाँ चाहिँ यस्तो राम्रो आवाज सुन्दै हुन्छ है, चिरिबिरी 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 चराको आवाज सुन्नुहोस् है। चराको आवाज सुन्नुहोस् है साथीहरू। अझै साथीहरू है, बिहान बिहान त चिरिबिरी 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 गर्छ उयो माथि रुखमा छ। यस्तो राम्रो राम्रो छ फेरि सानो सानो के चराहरू है, यो हिमालकै चराहरू अरे होइन, चिरिबिरी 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 बिहानै। हामी त है काठमाडौँतिर त केही पनि कराउँदैन है, यहाँ त चिरिबिरी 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 यस्तो घरमा जङ्गल छ साथीहरू, हेर्नुहोस् यहाँ है। ऊ यो सेतो झन्डा हल्लाएको उतादेखि चाहिँ जस बाटो भन्दैछ है माथि बाहिर कुन्डा जाने, अनि जो सजिलो भएको छ। सजिलो त के हुनु है, खन्दै चाहिँ छ अहिले है, जाने बाटो खन्दैछ। जे होस् मान्छेहरूलाई आउजाउत गर्नेहरूलाई भयो, अनि त्यसपछि दर्शन गर्नेहरूलाई हुन्छ नि एकदम सजिलो हुने भयो है साथीहरू। कति गाह्रो हुन्छ नत्र भने त पहिला पहिला त है यहाँदेखि हुन्छ नि भैरवकुण्ड हिँड्नु नै 2 घन्टा, छुट्टो हिँड्ने मान्छे त 2 देखि 3 घन्टा अरे क्या साथीहरू है। हामी त अब हिँड्ने बानी छैन नि त, अनि त्यही भएर हामीलाई चाहिँ गाह्रो हुन्छ। अनि एकदम है 2 देखि 3 घन्टा लाग्छ अरे जस फटाफट हिँड्ने मान्छेलाई होइन, हामी चाहिँ हिँड्नु सक्दैनौँ। अनि हाम्रो त 3 घन्टा भनेपछि हाम्रो त 6-7 घन्टा लाग्छ होला। पहिला नि हामी गएको हो नि त, अनि भैरवकुण्डभन्दा तल होटल थियो है। अनि त्यहाँ चाहिँ हामीले गाडी राखेर अनि माथि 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 हामीले त 3 घन्टा लाग्यो साथीहरू, 2 घन्टा है 3 घन्टा लाग्यो हिँडेर है। कहिले ठाडो है, घरि तेर्सो, घरि ओह्रालो, यस्तै हिँड्दै हिँड्दै गयौँ। यसो यसो फेरि हुँदै एकचोटि चाहिँ गयौँ भैरवकुण्ड, जस रमाइलो लाग्यो है। यहाँतिर पनि ठाउँ चाहिँ राम्रो रहेछ साथीहरू, किनभने उत्पादन गर्नु चाहिँ एकदम राम्रो रहेछ यहाँ। आलुदेखि लिएर भयो, प्याजदेखि लिएर भयो, कौली, बन्दाकोपी हुन्छ नि सबै फल्ने रहेछ। फलायो भने सबै टमाटरदेखि लिएर सबै फल्ने रहेछ साथीहरू। अनि एउटा चिज देखाउँछु साथीहरू, मनपर्छ पर्दैन तपाईँहरूलाई। सिस्नु, हाम्रो बाघुरेनको सिस्नु त साथीहरू हुन्छ नि यहाँतिर त जताततै सिस्नु के, सिस्नै सिस्नु। अनि यहाँको माटो पनि एकदम राम्रो के साथीहरू, खेती गर्दा एकदम मजाले उम्रिने, जे कुरा पनि ला न फल्दैन होला, ला यो त हुँदैन होला भन्ने हुन्छ नि साथीहरू, त्यो चाहिँ हुँदैन यहाँ, जे पनि फल्ने। रोपेपछि ला हुँदैन होला भन्ने चाहिँ हुँदैन, सबै फल्छ साथीहरू साथी है। अनि योहरू पनि हुन्छ नि गोरुले जोत्यो भने जे पनि रोप्दा हुन्छ क्या। अब यहाँ चाहिँ बिचरा हाम्रो ठुलो मम्मी ठुलो बुवा त अब बुढाबुढी भइसक्नु भयो नि त है, धेरै गर्नु त सकिँदैन। अनि हामीलाई त अब यति थाहा पनि हुँदैन, हामीले खेती गरेको पनि छैन नि त। अनि त्यही भएर अब हाम्रो त गाह्रो गाह्रो हुन्छ फर्स्टमा, तर मलाई चाहिँ एकदम मन पऱ्यो साथीहरू है। हरेक कुरा गाउँमा हुन्छ नि रियलाइज पनि गर्नुपर्छ कि केही कुराहरू हुन्छ नि हामीले भोग्नु नि पर्छ क्या साथीहरू। हेर्नुहोस् न यहाँ आलु, ल हेर्नु साथीहरू आलु, त्यहाँनिर लसुन, यहाँ चाहिँ प्रायः जस्तो आलु नै रोप्नु हुने रहेछ हाम्रो ठुलो मम्मीहरूले चाहिँ। ल हेर्नु यहाँ, यहाँ चाहिँ घर धेरै छ साथीहरू होइन। यहाँ एकजना आजी बस्नुहुन्छ होइन, एकजना बुढी आजी हुनुहुन्छ, उहाँ बस्नुहुन्छ। अनि उहीँ तलको चाहिँ हाम्रो छ्यामाको हो, त्यहाँ पनि कोही बस्नुहुन्न। अनि यो घर पनि न कति राम्रो छ है, मान्छे बस्यो भने कति राम्रो छ, यहाँ पनि कोही बस्नुहुन्न। अनि यो चाहिँ हाम्रो हाम्छेहरूको पप्छु हाम्छेहरूको हो, ठुलो मम्मी ठुलो बुवा भन्छ शेर्पा भाषामा चाहिँ। ठुलो मम्मी ठुलो बुवा ठुलो मम्मीलाई चाहिँ हाम्छे पप्छे भन्छ कि यहाँ चाहिँ। अनि लसुन हेर्नुहोस् न यहाँ, कत्रो कत्रो हो कि साथीहरू है। यो चाहिँ भर्खर रोप्नु भएको रहेछ। आलुहरू हेर्नु न साथीहरू, साग पनि पो छ भनेको त यसपालि त साग पनि छ अलिअलि घुइँतिर। अनि सिस्नो त टन्नै छ साथीहरू। यो चाहिँ हाम्रो घर साथीहरू। आज चाहिँ हाम्रो पूजा गर्नु लागेको घर चाहिँ उहीँ हो, यही घर हो है। उ त्यो हरियोमा चाहिँ लामा पढ्नुहुन्छ, यहाँ चाहिँ यो घरमा चाहिँ हामी चियाहरू खानाहरू बनाउने हो। फाइनली मैले टिपेर आएँ। ओ माथि पुगेको थाहा छ म। यो चाहिँ हाम्रो घर, हाम्रो घर पनि राम्रै छ। के गर्नु, हामी बसेको छैन र मात्रै। त्यो छ घरहरू है। यो चाहिँ हाम्रो हाम्छे पप्छेहरूको घर। यो चाहिँ दाउराको चाङ साथीहरू, बर्खाको लागि हिउँदोमै काटेर राख्नु भएको। यहाँ मेरो भाइ, ओइ भाइ हाई गर, ओइ भाइ, ओइ हात हल्ला।
फुल बाल्नु गएर अब तपाईँले फेरि हिजोको थालै पुग्ने भयो। खोइ त्यो हिजोको थाल पनि ठुलो।
ए, हुन्छ।
ऊ माथि पो रहेछ।